नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री सुदन गुरुङलाई फोन गरेर यस्तो भन्नुभयो, गर्भपतन गराउन नर्सिङ होम र क्लिनिक धाउँदा धाउँदै 29 वर्षीय महिलाको गयो ज्यान। घटना यस्तो रहेको छ। सार्वजनिक सवारी साधनमा अब सीसीटीभी, जीपीएस अनिवार्य, यस्तो बन्दैछ निर्देशिका। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध काठमाडौँमा भयङ्कर प्रदर्शन। राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठान खारेज होइन, सुधार गरौँ, प्रधानमन्त्री बालेन्द्र शाह। अमृत झाको रिहाईबारे झुट बोले परराष्ट्र मन्त्रीले भन्ने समाचार सत्य कति, यसबारे सब जानकारी। झापामा अटो र मोटरसाइकल ठोकिँदा एकजना महिलाको मृत्यु, 6 जना घाइते। बिहानीस्थलमा 33 तोला चाँदीसहित एकजना पक्राउ। र पोखरामा 80 करोडको मुटु रोग अस्पताल बनाउन प्रधानमन्त्रीसँग प्रस्ताव। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले पोखरामा छुट्टै सुविधा सम्पन्न मुटु रोग अस्पताल निर्माण र एमबीबीएस शैक्षिक कार्यक्रम विस्तारका लागि सङ्घीय सरकारसँग बजेट माग गरेको छ। सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाह र देशभरका 11 विश्वविद्यालय तथा 7 स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिबीचको छलफलमा प्रतिष्ठानका उपकुलपति डाक्टर भरत खत्रीले पोखराको स्वास्थ्य क्षेत्रको विकासका लागि विभिन्न योजनाहरू पेश गरेका छन्। उनले मुटुरोग उपचार गर्ने अस्पताल निर्माणका लागि जोड दिएका छन्। प्रतिष्ठानले पोखराको सिमपानी स्थित 65 रोपनी जग्गामा 80 करोड रुपियाँको लागतमा अस्पताल बनाउने गरी डिपिआर तयार गरिसकेको छ। उक्त अस्पताल 50 बेडको हुनेछ। सोही डिपिआर अनुसारको बजेट पाए छिट्टै निर्माण सुरु हुने उनले बताएका छन्। हाल प्रतिष्ठानमा क्याथ ल्याबको सुविधा भए पनि प्राप्त उपकरण र पूर्वाधार नहुँदा वार्षिक 15 देखि 20% मुटुका बिरामीलाई अन्यत्र रिफर गर्नुपर्ने बाध्यता छ। दैनिक 100 जना मुटुका बिरामी ओपिडीमा आउँछन्, तर सबैलाई सेवा दिन सकिएको छैन, उनले भने। प्रस्तावित अस्पताल बनेपछि गण्डकी प्रदेशका बिरामीले पोखरामै पूर्ण उपचार पाउनेछन्। मुटु रोग अस्पतालसँगै सोही ठाउँमा एकाडेमिक भवन निर्माणको प्रस्ताव पनि प्रधानमन्त्रीसँग गरिएको छ। 6.5 अरब लागतको एकाडेमिक भवनको योजना पनि प्रधानमन्त्रीलाई बुझाइएको खत्रीले बताएका छन्। त्यसबाहेक नर्सिङ कलेज अगाडिको जग्गा सरकारले प्रतिष्ठानलाई उपलब्ध गराउनु पर्ने पनि माग गरिएको छ। त्यस्तै दर्शकबिन, गर्भपतन गराउन नर्सिङ होम र क्लिनिक गरी 4वटा स्वास्थ्य संस्था धाउँदा धाउँदै पाल्पाकी 29 वर्षीय महिलाको ज्यान गएको छ। गर्भपतन गराउन विभिन्न स्वास्थ्य संस्था धाउने क्रममा पाल्पा बगनासकाली गाउँपालिका 2 की गीता पाण्डेको मृत्यु भएको हो। करिब 12 हप्ताको बच्चा अस्वस्थ भएको भन्दै गीता 5 वैशाखमा श्रीमानसहित बुटोल इटाभट्टीमा रहेको खत्री नर्सिङ होम गएकी थिइन्। उनलाई यसअघि 27 चैतमा जाँचका लागि खत्री नर्सिङ होम ल्याइएको थियो। त्यहाँका डाक्टर डिबी खत्रीले गर्भ असामान्य भएको बताउँदै 4 वैशाखका लागि बोलाएका थिए। गीता वैशाख 5मा खत्री नर्सिङ होम गइन्।
नर्सिङ होमले लोकेसन मापसहित बुटोल अस्पताल लाइनको जोनल फार्मेसी क्लिनिकमा पठायो। त्यहाँ फार्मेसीले गर्भपतनको 16,000 शुल्क लाग्छ भन्दै 2,000 एडभान्स लिएर दुई थरी औषधि दिई पठाएको गीताका श्रीमान प्रकाश पाण्डेले बताएका छन्। जोनलबाट इन्दु लेखा क्लिनिकमा पुर्याई गर्भपतन गराउने क्रममा गीताको मृत्यु भएको प्रकाशले जानकारी दिए। इन्दु लेखा क्लिनिकका डाक्टर सतीश रूपाखेतीले चेक जाँच गरेको उनले बताए। जोनल फार्मेसीले दुईवटा औषधि दिई पठाएको थियो। फार्मेसीले भने बमोजिम साँझ एक गोली र बिहान एक गोली खाएको हो। अर्को दिन बोलाएकै समयमा जोनल फार्मेसीमा गयौँ, फेरि अर्को औषधि दिए, प्रकाशले भने। कुनै फारम भराएका थिएनन्। फार्मेसीमै 2 घण्टा रेस्ट गर्न भने, तर 2 घण्टापछि पछाडिको बाटो हुँदै इन्दुलेखा क्लिनिकमा लगे। त्यहाँ मलाई बाहिर राखी गीतालाई भित्र कोठामा लगेर के के गराए थाहा छैन। गीताका श्रीमान प्रकाशले गर्भपतन गराएको भ्रूण आफूले नदेखेको भन्दै श्रीमती बेहोस भइसकेपछि आफूलाई कुनै जानकारी नदिई लुम्बिनी सिटी अस्पतालको इमर्जेन्सी कक्षमा लैजाँदा डाक्टरले मृत घोषित गरेको बताएका छन्। श्रीमतीको मृत्युलाई श्रीमान प्रकाशले स्वास्थ्य संस्थाहरूले उपचारको नाममा चरम लापरवाही र व्यापार गर्ने क्रममा हत्या गरेको आरोप लगाएका छन्। उनले जोनल फार्मेसीले लोकेसन कार्ड र अन्य उपचारका रिपोर्टहरू लुकाइएको बताएका छन्। आर्थिक लाभ लिने उद्देश्यले मिले मतोमा अनधिकृत रूपले भ्रूण तुल्याउने आपराधिक जालो खडा गरी वदनीयतापूर्व लापरवाही गरिएको छ। मैले न्याय पाउनुपर्छ, प्रकाशले भने। कर्तव्यबाट मृत्यु भएकाले किटानी जारी दिएको छु। प्रकाशले श्रीमती गीताको मृत्युमा मुख्य दोषी आरोप लगाउँदै डाक्टर डिबी खत्री र डाक्टर सतीश रूपाखेतीलाई पक्राउ गरी कानुनी कारबाही गर्न माग गरेका छन्। दुई डाक्टर बाहेक Sandhya Basnet zonal pharmacy clinic सञ्चालक Nilam Gharti Magar, zonal pharmacy Khagendra Prasad Pandey, Indulekha स्वास्थ्य क्लिनिक सञ्चालकलाई पनि कारबाहीको माग गर्दै उनले इलाका प्रहरी कार्यालय बुटोलमा जारी दिएका छन्। जारी दर्तापछि प्रहरीले 3 जनालाई पक्राउ गरेर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी निशान्त श्रीवासले बताएका छन्। पक्राउ परेकाहरूमा सन्ध्या बस्नेत, निलम घरती मगर र खगेन्द्र पाण्डेलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। मृतकका आफन्तले Khatri nursing home, zonal pharmacy र इन्दुलेखा क्लिनिकमा तालाबन्दी गरेका छन्। मृतक गीता रत्ता सञ्चालक सेवा केन्द्र भैरवाकी कर्मचारी हुन्। त्यस्तै दर्शकबिन, अबदेखि सार्वजनिक सवारी साधनमा जीपीएस कुनै पनि वस्तु वा व्यक्तिको अवस्थित पत्ता लगाउने अनिवार्य जडान गर्नुपर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी साधनलाई प्रविधि जटिल, स्वास्थ्य सुरक्षित, मर्यादित र यात्री मैत्री बनाउने सम्बन्धित निर्देशिका 2082 को मस्यौदा तयार पारेको छ। सोही निर्देशनका मार्फत सरकारले सवारी साधनमा अनिवार्य जीपीएस नियम ल्याउन लागेको हो। यस्तो उपकरण जडान गर्न यातायात व्यवस्था विभागले प्राविधिक सहयोग उपलब्ध गराउने गरी प्रस्ताव गरिएको छ। उपकरणको व्यवस्थित सञ्चालन तथा निगरानीका लागि विभागले नियन्त्रण कक्षसहित प्रणाली तयार पार्नेछ। प्रणाली र उपकरण चुस्त दुरुस्त राख्ने दायित्व सवारी चालक, परिचालन तथा सवारी धनीको हुनेछ। यसरी जडान हुने उपकरणमा अब अनिवार्य भौगोलिक सीमाङ्कन, तीव्र गति चेतावनी प्रणाली, इग्निसन अन वा अफ चेतावनी प्रणाली र बाटोबारे समेत जानकारी समेट्नुपर्ने भएको छ। त्यस्तै दर्शकबिन, पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध संयुक्त विद्यार्थी सङ्गठनद्वारा काठमाडौँको प्रदर्शनी मार्गमा राँके जुलुससहित प्रदर्शन गरेको छ। विभिन्न दल निकट विद्यार्थी सङ्गठनहरूले पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने मागसहित प्रदर्शन गरेका हुन्। उनीहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको राजीनामा समेत माग गरेका छन्। सरकारले विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप गरेको उनीहरूको आरोप रहेको छ। उनीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर, विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर, विद्यार्थी सङ्गठन खारेज गर्न पाइँदैन लगायतका प्लेकार्ड बोकेका थिए।
त्यस्तै दर्शकबिन, झापाको कन्काईमा अटो र मोटरसाइकल एक आपसमा ठोकिँदा एकजना महिलाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नगरपालिका 6 नयाँ बस्तीमा आज बिहान करिब 11:30 बजेको समयमा बिर्तामोडबाट सुरुङ्गातर्फ जाँदै गरेको प्र 101 001 ह 8252 नम्बरको अटो अनियन्त्रित भई विपरीत दिशाबाट आउँदै गरेको मे 5 प 6620 नम्बरको मोटरसाइकलमा ठोकिँदा दुर्घटना भएको थियो। दुर्घटनामा अटोमा सवार हल्दीबारी गाउँपालिका 3 निवासी 68 वर्षीय मन्जुधरी ढकाल गम्भीर घाइते भएकी थिइन्। उनको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचारको क्रममा दिउँसो 4:35 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। यस्तै अटोमा सवार हल्दीबारी गाउँपालिका 3 का 57 वर्षीय जीवन ढकाल, सोही ठाउँका 50 वर्षीय हरिमाया ढकाल, 35 वर्षीय भीमा ढकाल रहेकी छन्। बाँकी अपडेट अर्को भिडियोमा।